नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म यदि तपाईँ भविष्यमा फाइनेन्सियल फ्रिडमको लागि कहाँ कसरी लगानी गर्ने र कसरी मल्टी इन्कम सोर्स अर्थात् एकभन्दा बढी आम्दानीको स्रोतहरू निर्माण गर्न सकिन्छ र तपाईसित भएको पैसा कहाँ लगानी गर्दा बढी मुनाफा अर्थात् बढी पैसा बनाउन सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ जब गर्दै हुनुहुन्छ भने त्यसबाट प्राप्त रकम तपाईँको सम्पूर्ण खर्च कटाएर केही प्रतिशत रकम बचत गर्न सक्नुहुन्छ भने त्यस पैसालाई कहाँ लगानी गर्दा उचित प्रतिफल पाउन सकिन्छ त? अथवा तपाईँले मल्टी इन्कम सोर्सको खोजीमा हुनुहुन्छ या मल्टी इन्कम गर्दै आउनुभएको छ। यदि तपाईँ वैकल्पिक आम्दानीको स्रोत बनाउनु भएको छैन भने एकमात्र आम्दानी स्रोत हुनु भनेको तपाईँको लागि रिस्क हुन सक्छ, किनभने तपाईँले गर्दै आउनुभएको जबबाट जुनसुकै बेला निकालिन सक्छ या भनौँ तपाईँको शरीरले सधैँ साथ नदिन सक्छ, या मानौ त्यो कुनै आर्थिक मन्दी या प्राकृतिक प्रकोपले गर्दा तपाईँ भोलि जबलेस हुनु पर्यो भने त्यसकारण पनि तपाईँले मल्टी इन्कम सोर्स या वैकल्पिक आम्दानीको स्रोतहरू बनाउनु जरुरी हुन्छ, जसले तपाईँको जीवनमा आउन सक्ने आर्थिक जोखिम मात्र नभई फाइनेन्सियल फ्रिडम हुनलाई पनि सहयोग मिल्नेछ। त्यसो भए फाइनेन्सियल फ्रिडम हुन अर्थात् मल्टी इन्कम सोर्स बनाउनको लागि के गर्न सकिन्छ त? आज म त्यही मल्टी इन्कम सोर्स या भनौँ तपाईँले कमाएको पैसाले थप पैसा कमाउन कहाँ लगानी गर्दा उचित हुन्छ भन्ने बारेमा चर्चा गर्नेछु। तपाईँले पैसा कमाएर कहाँ राख्नुहुन्छ? ब्याङ्कमा या अन्य कुनै क्षेत्रमा लगानी गर्नुभएको छ? अहिले नेपालमा सञ्चालित क वर्गको ब्याङ्कहरूले दिने रिटर्न भनेको 5 देखि 6% यदि फिक्स डिपोजिटमा राख्नुभयो भने हाम्रो नेपालको महँगी वृद्धि दर अर्थात् इन्फ्लेसन भनेको गत वर्ष 6.05% थियो। यस वर्ष पनि एभरेजमा 7% मान्ने हो भने यदि तपाईँले अहिलेको समयमा ब्याङ्कमा 1 लाख रुपियाँ राख्नुभयो भने हरेक वर्ष तपाईँको पैसाको भ्यालु 1000ले घट्दै जानेछ। भन्नुको अर्थ यदि तपाईँले अहिले 1 लाखमा किन्न सक्ने सामानको मूल्य अर्को वर्ष 1,07,000 पुग्नेछ भने तपाईँको पैसा ब्याङ्कले 6% ब्याजदर दियो भने पनि 1,06,000 मात्र हुनेछ। त्यसकारण यदि तपाईँले अहिलेको समयमा ब्याङ्कमा पैसा जम्मा गर्नु भनेको तपाईँको पैसालाई घटाउनु हो। मैले कुरा गरेको अहिलेको ब्याङ्किङ ब्याजको सन्दर्भलाई हेरेर हो। भविष्यमा ब्याङ्क ब्याज पनि बढ्ला, त्यो छुट्टै कुरा हो। त्यसो भए पैसा कहाँ लगानी गर्ने त? आउनुहोस्, आज म पैसा कहाँ लगानी गर्ने केही त्यस्तो ठाउँहरूको बारेमा जानकारी दिनेछु जहाँ लगानी गर्दा तपाईँको पैसा घट्ने छैन, बढेर अतिरिक्त आम्दानी समेत गर्न सक्नुहुनेछ। यहाँ मैले 6वटा लगानी योग्य क्षेत्रको बारेमा जानकारी दिनेछु, जसको विगतमा आर्थिक औसत वृद्धि दर अथवा CAGR compounded annual growth rate अन्य क्षेत्रको भन्दा बढिरहेको छ। जसमा पहिलो रहेको छ बोन्ड डिभेन्चर अर्थात् ऋणपत्र। यस्तो खालको बोन्ड र डिभेन्चरमा लगानी गर्न धेरै पैसाको आवश्यकता पनि पर्दैन। न्यूनतम 25,000बाट लगानी गर्न सक्नुहुनेछ भने यसमा निश्चित समयको लागि रकम लगानी गरिन्छ भने यसबाट अहिले नेपालमा सञ्चालित बन्ड डिभेन्चरहरूले न्यूनतम 8% देखि 11% सम्मको वार्षिक रिटर्न दिने गरेका छन्। यसमा तपाईँको लगानी सुरक्षित हुनुको साथै इन्फ्लेसन बिट गर्न सक्ने रिटर्न पनि पाउन सक्नुहुनेछ भने बोन्ड डिभेन्चरलाई धितो राखी बीचमा यदि तपाईँलाई पैसा चाहिएको खण्डमा ऋण लिन पाउने व्यवस्था पनि हुन्छ भने त्यसको म्याचुरिटी पछि तपाईँले लगानी गर्नुभएको रकम फिर्ता पाउनुहुनेछ। यस्तो खालको बोन्ड डिभेन्चरहरू तपाईँ दोस्रो बजार मार्फत पनि किन्न सक्नुहुनेछ। त्यस्तै दोस्रो लगानीको अर्को सोर्स रहेको छ गोल्ड अर्थात् सुनमा लगानी गर्ने। यदि तपाईँसित भएको पैसाले सुन किनेर राख्नुभयो भने पनि ब्याङ्कमा पैसा राखेभन्दा बढी रिटर्न पाउन सक्नुहुनेछ। तर यसरी किनिने सुन गरगहना भन्दा कोइनमा अर्थात् सिक्कामा खरिद गर्दा राम्रो हुनेछ। पछिल्लो 5 वर्षको गोल्डको CAGR return हेर्ने हो भने 10% देखि 13.6% सम्मको रिटर्न देख्न सकिन्छ। त्यसकारण यसबाट पनि सजिलै इन्फ्लेसन बिट गरी तपाईँले पैसालाई सुरक्षित रूपमा बढाउन सक्नुहुनेछ। त्यस्तै अर्को लगानीको स्रोत रहेको छ म्युचुअल फन्ड अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। यदि तपाईँसित थोरै लगानी योग्य रकम छ भने पनि म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुनेछ। यसमा लगानी गर्दा पनि तपाईँको लगानीले उचित प्रतिफल पाउन सक्नुहुनेछ। यसमा यदि तपाईँसित एकैपटक लगानी गर्ने रकम छैन भने पनि हरेक महिना या 3 महिना 6 महिनामा पनि निश्चित रकम SIP गर्न सक्नुहुनेछ। यसमा लगानी गर्न यदि तपाईँलाई दोस्रो बजार सम्बन्धित ज्ञान छैन भने पनि केही फरक पर्दैन। म्युचुअल फन्डका फन्ड म्यानेजरहरू लगानी सम्बन्धी तथा दोस्रो बजारसित अनुभवी हुने हुँदा तपाईँको लगानीको उचित प्रतिफल आउनेछ भने म्युचुअल फन्डमा SIP मार्फत पनि लगानी गर्न सक्नुहुन्छ भने एकैपटक लगानी गर्न पनि सक्नुहुनेछ। पछिल्लो इतिहासलाई हेर्ने हो भने नेपालमा सञ्चालित म्युचुअल फन्डहरूले एभरेजमा 8.57% देखि 15.76% सम्मको रिटर्न दिइरहेका छन्।
त्यसकारण यदि तपाईँ म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने पनि इन्फ्लेसन बिट गरी तपाईँको पैसाबाट थप आम्दानी गर्न सक्नुहुनेछ। त्यस्तै अर्को लगानीको क्षेत्र रहेको छ रियल इस्टेट अर्थात् घर जग्गामा लगानी गर्ने। यसमा लगानी गर्न भने अलि ठुलो रकमको आवश्यकता पर्दछ भने अहिलेको समयमा यस क्षेत्रमा लगानी गर्नको लागि सही समय पनि रहेको छ। यसमा लगानी गर्न तपाईँले घर जग्गा खरिद गरी त्यसलाई भाडामा दिएर त्यसबाट आम्दानी गर्नु हो। यसरी आउने आम्दानी लामो समयको लागि निकै फाइदाजनक हुनेछ। यदि तपाईँले 1 करोडमा घर किनेर त्यसलाई मासिक 30,000 रुपियाँ भाडामा दिनुभयो भने एक वर्षमा 3,60,000 आउनेछ। साथै समयअनुसार तपाईँको घर जग्गाको मूल्य पनि बिस्तारै बढ्दै जानेछ, जसले गर्दा लामो समयमा राम्रो आम्दानी क्रिएट गर्न सक्नुहुनेछ। रियल इस्टेटमा अहिलेको सिएजिआर रिटर्न त्यति राम्रो नभए पनि भविष्यमा निकै राम्रो हुनेछ। त्यस्तै अर्को लगानीको स्रोत रहेको छ सेयर बजार। यसमा तपाईँसित भएको रकमले कुनै राम्रो कम्पनीको सेयर किन्नुपर्ने हुन्छ। यसको लागि तपाईँलाई स्टक मार्केट सम्बन्धी ज्ञान भने हुनुपर्दछ। यसबाट सबैभन्दा बढी मल्टिब्यागर रिटर्न पाउन सक्नुहुनेछ। यसमा जस्तो कुनै कम्पनीको सेयर तपाईँले 500 रुपियाँ प्रति कितामा किन्नुभयो भने केही वर्षपछि त्यस कम्पनीले राम्रो मुनाफा गरेको खण्डमा कम्पनीको सेयर मूल्य बढेर 1200 प्रति किता पुग्यो भने तपाईँलाई 700 रुपियाँ प्रति कितामा फाइदा हुनेछ। त्यति मात्र नभई कम्पनीले मुनाफा भएको खण्डमा हरेक वर्ष लगानीकर्तालाई डिभिडेन्ड अर्थात् लाभांश वितरण गर्ने गर्दछ। त्यस लाभांश मार्फत पनि मुनाफा गर्न सक्नुहुनेछ। यसकारण स्टक मार्केटबाट मल्टिबिगर रिटर्न पाउन सक्नुहुनेछ। अहिले नेपाल स्टक एक्सचेन्जको सिएजिआर रिटर्न हेर्ने हो भने 14% भन्दा माथि रहेको छ। यसकारण यदि तपाईँले स्टक मार्केटमा लगानी गर्नुभयो भने पनि इन्फ्लेसनलाई बिट गरी मुनाफा कमाउन सक्नुहुनेछ। त्यस्तै अर्को लगानीको स्रोत रहेको छ लाइफ इन्सुरेन्स। यसमा तपाईँ निश्चित समयको लागि सावधिक बिमा गर्नुपर्ने हुन्छ र यसमा त्रैमासिक, वार्षिक अर्थात् एकैपटक निश्चित रकम बुझाउनु पर्ने हुन्छ र उक्त बिमाको समय अवधि पुगेपछि तपाईँले जम्मा गर्नुभएको रकम र बोनस स्वरूप कम्पनीले दिने ब्याज एकमुष्ट प्राप्त गर्न सक्नुहुनेछ। हाल नेपालमा सञ्चालित बिमा कम्पनीहरूले वार्षिक 10% भन्दा माथिको प्रतिफल दिने गरेका छन्, जुन हाल ब्याङ्कले दिएको फिक्स्ड डिपोजिट रेटभन्दा बढी हो। जीवन बिमा गर्दा तपाईँको लगानीको उचित प्रतिफल त पाउनु नै हुन्छ, त्यसदेखि बाहेक तपाईँको जीवनमा भइपरि आउने दुर्घटना तथा अन्य प्राकृतिक प्रकोप तथा विभिन्न रोगहरूको उपचार खर्चमा समेत प्रभावकारी सहयोग मिल्दछ। त्यसकारण बचतसँगै तपाईँको दैनिक जीवनमा हुन सक्ने जोखिम कभरेज पनि हुने भएकोले जीवन बिमा गरी आफ्नो लगानी सुरक्षित तरिकाले बढाउन सक्नुहुनेछ। यस सम्बन्धी अर्थात् जीवन बिमा गर्नु परे या त्यस सम्बन्धी अन्य जानकारी चाहिएमा हामीलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएप इमोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै डिस्क्रिप्सनमा पनि सम्पर्क नम्बर पाउन सक्नुहुनेछ। यसरी तपाईँले आफूसित भएको पैसा ब्याङ्कमा मात्र नराखी यी क्षेत्रहरूमा लगानी गर्नुभयो भने अवश्य तपाईँले भविष्यमा फाइनेन्सियल फ्रिडम हासिल गर्न सक्नुहुनेछ। तर जुनसुकै क्षेत्रमा लगानी गरे पनि धैर्यता भने हुनुपर्दछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।